वास्तवमा अहिलेको ब्याङ्किङ सेक्टरले फेस गरेको च्यालेन्जेसहरू लगभग सबै आयो उहाँबाट, होइन? र सबै त के भन्नु, तपाईँहरूको आफ्नो आफ्नो इन्डिभिजुअल स्टोरिजहरू होला, ब्याङ्क लेभलको, कर्मचारी लेभलको, म्यानेजमेन्ट लेभलको, है, उसको सञ्चालक समितिको लेभलको, तर एटलिस्ट एउटा बिग पिक्चर आयो र त्यो चाहिँ लोवेस्ट कमन डिनोमिनेटर जस्तो हामीहरूलाई लगभग आइडिया भइरहेको कुराहरूमध्ये पनि हो। मैले केही कुरा चाहिँ मैले एड्रेस नै गरे जस्तो गरेर गर्छु सरले भनेकोमा, तर मतलब पोइन्ट बाई पोइन्ट नगरेर केही मेजर चिजहरूमा म कुरा गर्छु। अहिले हाम्रो ब्याङ्किङ सेक्टरको सबभन्दा ठुलो चुनौती, मतलब एग्रिगेटमा हेर्दाखेरि, चुनौती डिटेलहरूमा हेरेर होइन कि एग्रिगेटमा तपाईँहरूले पठाएको नम्बरहरूबाट हेर्दाखेरि क्लियरली एनपिएलको राइज भएको छ र त्यो पनि दुईवटा सेक्टरबाट चाहिँ हामीलाई प्राइमेरी अगाडिदेखि नै आएको चुनौती चाहिँ एउटा एग्रिकल्चर लोनको एनपिएलको राइज भयो र अर्को चाहिँ एसएमइसहरूको। त्यो दुइटै किन मलाई वरि गर्छ भने जस्तो तपाईँ 3 करोड रुपियाँ कुनै एसएमईलाई दिनुभएको छ, त्यसले राम्रो सक्सेसफुल भने 10 करोड रुपियाँ बनाउँथ्यो होला सम्पत्ति, जसले चाहिँ नम्बर अफ मिलियनरहरूको सङ्ख्या बढाउँछ, मिडल क्लास मान्छेहरूको सङ्ख्या बढाउँछ, होइन, कन्ट्रीलाई एकदम स्ट्रङ गराउँछ भनेर मिडल क्लासहरूको स्ट्रेन्थमा जाओस् भन्ने हो हाम्रो चाहना। ऊ फेल भइदियो भने फेरि ऊ त्यो मिडल क्लासबाट तल्लो क्लासमा जान्छ, त्यसले समस्या के ल्याइदियो भने हाम्रो इनइक्वालिटी बढाउँछ कि भन्ने भयो। त्यसमा पनि ब्याङ्क लोनहरूमा कन्सन्ट्रेसन भएको कुराहरू हामीले गरिराखेकै छौँ। त्यो भन्दाखेरि सकेसम्म एसएमई लोनहरू सक्सेसफुल होस् र कन्ट्री स्ट्रङ हुँदै जाओस् भन्ने हाम्रो जुन चाहना हो, ठ्याक्कै त्यसको अनुकूल रिजल्ट आइरहेको छैन। त्यो भएर चाहिँ त्यसमा हामीले कामहरू गर्नुपर्ने छ। अघिल्लो मोनिटरी पोलिसीमा एकदम क्विक गरेको चाहिँ एउटा के थियो भने कृषिको नार्कोहरूसँग मिलेर कुरा गरौँ भन्ने भयो। कृषिमा चाहिँ एटलिस्ट माटो सुहाउँदो, होइन, मार्केटसँग कुरो बुझेर लोन लिइराखेको छ कि कृषि लोन भनेर फेरि विदेशै जानलाई पैसा गइरहेको छ भन्ने कुरोमा चाहिँ भयो। अर्को एउटा मेजर इन्साइट हामीलाई के थियो भन्दाखेरि हामीले माटो खेलाउनलाई पैसा ऋण दिइरहेका छौँ कि कागज खेलाउनलाई भन्ने भयो। जो मान्छे ल्यान्डको ओनर छ ऊ त्यहाँ बसिरहेको छैन, जो मान्छे बसेर खेती गरिरहेको छ, जसलाई इन्सेन्टिभ चाहिएको छ, उसँग ल्यान्डको कागजात छैन, होइन। यो अवस्थामा चाहिँ हामीले सर्टेन कुराहरू, यो वेस्टर्न नेपालको मेन एक्सपिरियन्स त्यो थियो। त्यसै गरेर अर्को चाहिँ के भने हाइवेहरू बनाएको छ, नाइस हाइवेहरू छ, नाइस हाइवेको छेउमा चाहिँ एकदम बेसिक खालको होटेल्सहरू बनिरहेको छ। जस्तो इभन तपाईँको पोखराबाट बागलुङ जाँदाखेरिको बाटोहरू हेर्दाखेरि पनि त्यो इक्जाम्पलहरू देखिन्छ। तिनीहरूको अलिकति 10 लाख रुपियाँ अलिकति एडिसनल हामीले इन्भेस्टमेन्ट गऱ्यो भने they can charge more, होइन। सो एसएमइजहरूको जुन ग्रेजुएसन हुनुपर्ने थियो, यस्तो टुरिज्म रोडहरूमा भएको एसएमइजहरूको त्यो देखिएन। त्यसको लागि चाहिँ हामीलाई अर्को गभर्मेन्ट निकाय जस्तो डिएफटिक्युसीहरू जस्तो उनीहरूको चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ। उनीहरूले केही प्रमाणीकरण गरून्, केही क्वालिटी स्ट्यान्डर्ड सेट गरून् र होटेलहरू रेस्टुरेन्टहरूको सर्टेन क्वालिटीमा बनाइदियो भने त्यहाँबाट इन्कम बढी आउला, बढी चार्ज गर्लान् मान्छेहरूले, होइन। र यहाँ चाहिँ रेस टु बटम हो, सबभन्दा सस्तो कसले चार्ज गर्ने, त्योबाट चाहिँ हामीहरू बढी गाइडेड भइरहेको जस्तो देखियो। त्यसले चाहिँ रोडमा हालेको इन्भेस्टमेन्टबाट जुन रिजल्ट आउनुपर्ने थियो, टुरिज्मको जुन बेटरमेन्ट हुनुपर्ने थियो, त्यो भएन कि भन्ने हो। तर एनिवे, तर मेन कुरो के भन्दाखेरि एनपिएलको यो दुईवटा सेक्टरहरू जुन चाहिँ ग्रो गरे भए कन्ट्री जनरली माथि जान्थ्यो, होइन, तपाईँको रोबस्ट मिडल क्लासहरूको सिर्जना भइरहेको थियो, त्यो भएन भन्नेमा हामीलाई छ परेको छ, होइन। त्यसको ग्रो गराउन सजिलो छैन, तर ग्रो गरेको भए हाम्रो नम्बर अफ मिलियनरहरूको सङ्ख्या बढ्थ्यो भन्ने भयो, होइन। त्यसले गर्दाखेरि एउटा त्यो इस्यु छ। त्यसमा के के फ्याक्टरहरू पछाडि छ भनेर हामीले हेर्न जरुरत भएको छ। माइक्रो फाइनेन्स इन्स्टिट्युटहरूको कन्ट्रिब्युसन के छ, त्यसबाहेक हामी आफैले लोन दिने हाम्रो म्यानेजरहरूको इन्टिग्रिटी के छ, हामीले के भनेर केमा दिएका छौँदेखि लिएर सबै कुरा हेर्न जरुरत भइरहेको छ। सो होइन, will look at that है। अहिले चाहिँ राष्ट्र ब्याङ्कको हाम्रो छलफलको एउटा मेजर पोइन्ट पनि त्यो पनि छ, होइन। मतलब ब्याङ्कहरूको आफ्नै प्र्याक्टिसेसहरू के छ, त्यसलाई कसरी इम्प्रुभ गर्ने र कसरी रिजल्ट निकाल्ने, होइन। तर मेनी फ्याक्टर्स, धेरैवटा फ्याक्टरले यसलाई बिगारे जस्तो लाग्छ मलाई। त्यसपछि अर्को लोन लस प्रोभिजनहरूको इस्यु पनि अब सिरियसली आइरहेको छ। अब हामीले धेरै छलफल गर्ने मध्ये एउटा त्यो हो, त्यो धेरै कडा गरिरहेका छौँ कि ब्याङ्कहरूलाई यताबाट पनि च्यापेर यताबाट पनि च्यापेर हामीले अप्ठ्यारोमा बनाएको छौँ कि भन्ने कुरो पनि एकपटक रिभ्यू चाहिँ गरौँ भन्नेमा छौँ हामीहरू, होइन। अरू कन्ट्रीहरू, अघि उहाँले पनि भन्नुभयो, अरू कन्ट्रीहरूसँग एटलिस्ट तिनीहरूभन्दा एकदमै कडा पोलिसीहरू लिएर आउनु पऱ्यो भने त्यसको पछाडिको ऱ्यासनल पनि रिभ्यू गरौँ, किन लिएर आएको छौँ, होइन। त्यत्तिकै कडा कडा गरेर मात्रै फेरि ब्याङ्किङ सेक्टर पनि जाँदैन, यता पनि कडा गर्ने उता पनि कडा गर्ने भनेर त्यो गर्दाखेरि नहोला भन्ने छ। त्यो एउटा रिभ्यूको गुन्जाइस भएको ठाउँ भएको छ। थर्ड सबभन्दा ठुलो इस्यु चाहिँ ब्ल्याक लिस्टको भएको छ, होइन। अहिले हामीसँग अलमोस्ट 1.5 लाख मान्छे चाहिँ ब्ल्याक लिस्टमा पर्न थालिसक्यो।
चेक बाउन्स नै क्रिमिनलाइज गरिरहेका छौँ हामीले। त्यसले समस्या के भइदियो भने हाम्रो एक त तपाईँको अब होइन, तपाईँ लोन एकाउन्ट्सहरू कति 19 लाख होला छ लोन एकाउन्ट्सहरू। यदि एकजना मान्छेको I don't know around 2 जति एभरेज लोन एकाउन्ट छ भनेर जसले लोन लिइरहेको छ उनीहरूमध्ये होइन छ भनेर हेऱ्यो भने अराउन्ड 10 लाख एन्टरप्रेन्योरहरू छ जसले बोरो गरिरहेको छ हाम्रो देशमा। त्योबाट तपाईँहरूले यत्रो लोन दिनु परिरहेको छ। त्योमध्ये हामी चाहिँ मान्छेहरूलाई सर्ट सर्ट होइन, फेरि चेक त मेरै कतिवटा बाउन्स भएको थियो होला पहिला पिएचडी स्टुडेन्ट हुँदाखेरि होइन, तर चेक बाउन्स भनेको कहिले थाहा नै हुँदैन कति रुपियाँ छ भनेर पनि गरिन्छ। इमिडिएटली क्रिमिनलाइज गर्न कतिको जरुरत हो होइन, अरू देशमा के छ, फाइन तिरेर हुने हो कि होइन, कतिजनालाई क्रिमिनलाइज गर्ने हो भन्ने कुरो चाहिँ we have to really look at it होइन। कुन कुन लिमिटमा गएपछि यो क्रिमिनल एक्टिभिटी हो, कुन लिमिटमा गएपछि यो जस्ट केयरलेसनेस हो, यसलाई चेन्ज गर्न सकिन्छ होइन। त्यो चाहिँ हामीले अलिकति रिभ्यू गर्नुपर्ने देखिएको छ। तर 1.5 लाख 1.5 लाख मान्छे, 10 लाख मान्छेले एन्टरप्रेन्योर होला यो देशमा, 1.5 लाख मान्छे ब्ल्याक लिस्टमा राखेपछि कर्जाको डिमान्ड नबढ्नु एउटा त्यो फ्याक्टर हो कि जस्तो देखिरहेको छ होइन। त्यो एउटा छ। यसमा अब हामीहरूले केही महिना अगाडिदेखि नै एकदम सिरियसली हेरिरहेको कुराहरूमा यो भयो होइन। त्यसपछि ब्रान्चहरूको इस्यु अब कस्तो छ भने पहिला हामीहरूले एकदम एक्टिभ भएर होइन, तपाईँको नयाँ रिमोट एरियामा ब्रान्च खोल्यो भने 1 करोड रुपियाँसम्म त्यो दिने, निर्ब्याजी दिनेदेखि लिएर धेरै इन्सेन्टिभहरू प्रोग्रामहरू गऱ्यौँ। तर मर्जर एन्ड एक्विजिसनहरू पछि चाहिँ कन्सन्ट्रेसन अफ ब्याङ्कहरू स्पेसली अर्बन एरियामा म्यासिभ देखिरहेको छ। अब एउटा चाहिँ मलाई के लाग्छ भने राष्ट्र ब्याङ्कको दायित्वहरूमध्ये चाहिँ ब्याङ्कहरू एफिसियन्टली चलोस् भनेर हेल्प गर्नु पनि हो। इनइफिसियन्सी, ब्याङ्किङ सेक्टरमा भएको इनइफिसियन्सीले चाहिँ सबै सेक्टरलाई ड्र्याग डाउन गर्छ। त्यो भएको हुनाले तपाईँहरूलाई एफिसियन्टली चल्नलाई हेल्प गर्ने, तपाईँहरू प्रोफिटेबल होस् भन्नेमा चाहिँ मेरो इन्ट्रेस्ट छ। त्यो भएपछि यसमा हामीले रिभ्यू गर्ने भनेर अस्तिको मोनिटरी पोलिसीमा पनि लिएर आएको कुरा हो, त्यो पनि गरौँ। त्यसबाहेक हाम्रो कतिपय राष्ट्र ब्याङ्कभित्रको हाकिम साहबहरू पनि यहाँ हुनुहुन्छ। दुई तिनवटा कुराहरू म आफूलाई पनि जाने बित्तिकै मैले क्विकली नोट गरेर चाहिँ राष्ट्र ब्याङ्क चल्दाखेरि पनि सकेसम्म हाम्रो टास्क बाहिर डेलिगेट गर्नुपर्ने देखिरहेको छु मैले। दुई तिनवटा कुराहरू छ। साधारण कुरामा तपाईँको फरेक्सको पर्मिसनहरू होइन, तिनीहरू सकेसम्म ब्याङ्कहरूलाई दिउँ भन्नेमा छु। त्यो भयो भने हामीले आफैले फरेक्स लगानी चाहिँ हामी आफैले गर्छौँ, त्यसमा रिटर्न 4 point something percent छ, यसलाई अरू देशको कम्पेरेबल गर्ने भने गर्न जरुरत भइरहेको छ होइन। अब एउटा अस्ति भर्खरै हाम्रो आइएमएफकै एकजना मान्छेले चाहिँ मलाई प्याट्ट भन्नुभयो, 22 अरब डलर, 22.5 अरब डलर फरेन एक्सचेन्ज रिजर्भ छ हाम्रो अहिले भन्दा ग्रसमा लगानी नै 19-20 अरब डलर गरिरहेका छौँ। अब जिडिपीको अलमोस्ट हाफ जस्तो चाहिँ हामीसँग छ, तर चारजनाले चलाइरहेको छ होइन। सो त्यहाँ अलिकति केयरफुल भएर हेर्नुपर्ने हो कि भन्ने चाहिँ हाम्रो उहाँहरूले पठाउनु भएको एक्सपर्टले भन्नुभयो होइन। अब पहिला जस्तो छैन, तपाईँहरू जो जो रिटायर्ड हुनुहुन्छ पहिला जस्तो थोरै सर्ट टर्म लिक्विडमा मात्रै लगानी गरेर पुग्ने स्थिति भएन। अब चाहिँ हाम्रो यो रिजर्भ एकदमै बढ्दै गएको हुनाले त्यसमा चाहिँ सर्ट टर्म लिक्विड कति, त्यसमा चाहिँ कति लगानी गर्ने, बाँकी कति लगानी गर्ने, कसरी गर्ने र कसरी ट्रान्सपरेन्टली गर्ने, त्यो च्यालेन्जहरू आएको छ, कसरी रिटर्न म्याक्सिमाइजहरू गराउने त्यो आएको छ। त्यो सँगसँगै तपाईँ ब्याङ्कहरूलाई पनि हामीहरूले योभन्दा अगाडि मैले एनटिएफबाट चाहिँ अलिकति तपाईँहरूलाई फेसिलिटी पनि दिएको थिएँ। त्यसमा पनि तपाईँहरूको आफ्नै ट्रेजरी म्यानेज गर्ने क्षमता कस्तो छ, तपाईँहरूको रिटर्न कस्तो छ, त्यसलाई चाहिँ हाम्रो ब्याङ्कहरू सेन्ट्रल ब्याङ्कको रिटर्नसँग यसो कम्पेरिजन गरेर नै हेर्छु, तपाईँहरू आफैले डिसेन्ट्रलाइज रूपमा गरिरहेको कामहरू पनि हेर्छु भनेर मैले अलिकति बढाइदिएको छु। सो तपाईँहरूको पर्फर्मेन्स राम्रो हो भने I'm happy to increase that होइन। तपाईँहरू आफै कति वाइजली गरिराख्नु भएको छ त्यो I think नयाँ तपाईँहरूको उसबाट म तुरन्त मगाएको नै छु अहिले लेटली होइन। त्यसपछि गएर इभन म सकेसम्म रेगुलेसनको कामहरू पनि जुन रिटेल कामहरू सेन्ट्रल ब्याङ्कबाट नहोस् भन्ने मलाई छ होइन। त्यो भनेको त्यो मध्ये एउटा चाहिँ सेयरको ट्रान्सफरको कामहरू पनि हामीहरू तपाईँहरूलाई गाइडलाइन गराएर दिएर तपाईँहरूले कम्पनी सचिव मार्फत गरेर हुने कामहरू सकेसम्म तपाईँहरूलाई दिइदिउँ होइन। मान्छेहरू यहाँ आएछ, फलानुको सेयर ट्रान्सफर भयो, फलानुको भएन भनेको छ, तस्तरी कुराहरू भइरहेको छ होइन। त्यसपछि त्यो मध्ये कति ट्रान्सफरेबल काम हो कति होइन भन्ने कुरो will look at it होइन। सकेसम्म राष्ट्र ब्याङ्क भनेको एकदमै बिग पिक्चरहरू, नयाँ आएको च्यालेन्जहरू र बिग रेगुलेसनहरूमै, सुपरभिजन रेगुलेसनहरूमै जाउँ भन्नेमा छौँ हामी। सबै रिटेल काम गरेर बस्दाखेरि चाहिँ राष्ट्र ब्याङ्ककै पनि होइन त्यो टास्कहरू कतिको गरिमामय भएको छ भनेर त्यो पनि हामीहरू हेर्दैछौँ यसलाई। त्यसपछि गएर तपाईँलाई अर्को चाहिँ तर अब म केही बिग पिक्चरहरू तपाईँको डिटेलहरू तपाईँहरू जुन आइरहेछ होइन, मोनिटरी पोलिसी त्यसै गरेर आउनुहुन्छ। तर म तपाईँलाई एउटा कुरो के भन्छु भने आज कति 850 अरब रुपियाँ तपाईँहरूले चाहिँ एसडिएफबाट मगाएको ठाउँ ल्याएर राखिदिएको छ ब्याङ्कहरूले होइन, 850 भइसक्यो यो वर्ष। उस्तै पऱ्यो भने अब अरू एक दुई महिना मैले धेरै खर्च हुने देखिरहेको छैन, भनेपछि 1000 अरब जतिको हेरेको छु। 2.75% मैले लोवर त्यो उसमा चाहिँ राखिदिया भएर 27 अरब रुपियाँको चाहिँ I'm looking at that, होइन? तपाईँहरूलाई ब्याज तिर्नुपर्ने। तपाईँ सबैलाई थाहा छ, यो ब्याज दरको लोवर कोरिडोर मैले छोडिदियो भने 1%मा जाला, राष्ट्र ब्याङ्कले छोडिदियो भने, होइन? लिक्विडिटी धेरै छ, this is how it is, होइन? भनेपछि यो माथि राख्नलाई पनि ए कम छ भनेर धेरै साथीहरूले भनिराख्नु भएको छ, तर यति राख्नलाई पनि यसको नै कस्ट छ, यसको कस्ट पनि छ, we are paying for that, होइन? यसको सोल्युसन के हो भन्दाखेरि क्रेडिटको डिमान्ड बढाउने, that's it. क्रेडिटको डिमान्ड कसरी बढ्छ भन्ने कुरो तपाईँहरूलाई क्लियर छ, होइन? तपाईँको चाहिँ सेक्टर मैले खोल्नुपर्छ, ओपननेस चाहियो। 50 सालतिर 60 सालतिर के भएको थियो, हामीहरू कतिवटा क्षेत्र खोलेको थियौँ, लगभग सबै ठाउँमा तपाईँको स्कुल खोल्न पाउँथ्यो, हस्पिटल खोल्न पाउँथ्यो, युनिभर्सिटी खोल्न पाउँथ्यो, टेलिकम खोल्न पाउँथ्यो, एयरलाइन्स खोल्न पाउँथ्यो, ब्याङ्क खोल्न पाउँथ्यो, इन्सुरेन्स खोल्न पाउँथ्यो, फाइनेन्स कम्पनी खोल्न पाउँथ्यो, प्रिटी मच सबै पिपिएहरू गर्न सुरु गर्ने भन्यौँ हामीले, हाइड्रोको सुरु गऱ्यौँ, होइन? दुनियाँ कुराहरू भएको थियो, याद गर्नुपर्छ नि तपाईँहरूले। That's why there was credit demand. अहिले तपाईँ उस्तै पऱ्यो भने अरू त केही खोल्न पाए जस्तो देख्दैन, अब पिपिए केही पनि क्लियर छैन, होइन? भनेपछि तपाईँले कि त रोड खोलौँ, ठिक छ, पैसा कहाँ जाने भन्ने त क्लियर हुनु पऱ्यो। कहीँ पनि लगानी गर्न नदिने, सबैतिर लाइसेन्स राज राखेर, होइन, एउटा लाइसेन्स पर्मिट निकाल्नलाई चाहिँ 10तिर गएर हात जोड्नुपर्ने हो भने कहाँ लगानी गर्ने मान्छेले? तपाईँहरू नै त्यो सिटमा बसेपछि त भन्न त पर्ला नि त, पैसा आइरहेछ भने एक महिनामा चाहिँ 1 अरब कति 1 खरब 80 अरब त रेमिटेन्स आइरहेछ त, होइन? त्यो अवस्थामा चाहिँ वास्तवमा हामीहरूलाई अब हामीहरूले पहिला वैकल्पिक वित्त कोष भनेर जुन भनौँ न एक संसदसँग छलफल भएर प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएको एउटा चाहिँ छ, जसमा एउटा त तपाईँहरू अब सबै ब्याङ्किङ बुझ्नुभएको हुनाले अस्तिको मोनिटरी पोलिसीमा एउटा क्लज हामीले राखेका छौँ। त्यो चाहिँ के भने पूर्वाधार कम्पनीहरूलाई चाहिँ सरकार जमानत बस्यो भने बन्ड इस्यु गर्न दिने र तपाईँहरूले त्यो बन्ड किन्यो भने त्यसलाई चाहिँ डिरेक्टेड सेक्टर लेन्डिङको रूपमा काउन्ट गर्ने। त्यो भयो भने एक्सप्रेसवेहरू बनाउन कम्पनी सरकारले खोल्यो भने पनि तपाईँले you can buy that त्यो बन्ड के 100 अरबको 200 अरबको। सो एउटा एक सेन्समा सरकारको बजेट चाहिँ तपाईँको सर्टेन लिमिटेसनहरू छ अहिले पनि, होइन? तपाईँको आय व्ययमा आधारित हुन्छ। बजेट भनेको आय व्ययको विवरण भन्छौँ हामीले, आय जति आउँछ 10 खरब कति 10-12 खरब राजस्व उठाउँछौँ, अन टप अफ that फरेनरहरूसँगको deal एकदम स्लो स्लो हुन्छ, होइन? उही जापानिजहरूले चाहिँ कोटेश्वरको यो के अरे फ्लाइओभर बनाउनलाई चाहिँ कति मैले सुनेको 2090 सालसम्मको टार्गेट छ, होइन? त्यो 8 वर्षमा एउटा फ्लाइओभर बनाएर त्यसको ट्रान्सफर्मेसन धेरै नहुने, होइन? र अहिले मुलुकभित्र नै अब अर्को चाहिँ इन्टरनल बोरोइङमा फेरि राज्यको 5%, 5.5%को त्यो ऊ छ, फेरि अर्को लिमिटेसन छ। त्यही भएर चाहिँ राज्यलाई पनि खर्च गर्न भट्टै ठाउँ छैन कि जुन हामीले भन्छौँ भने बिग पुसहरू गरेर कन्ट्रीलाई अगाडि बढाउने भन्ने जुन कुरा गरेर हुन्छौँ, त्यसमा चाहिँ राज्यको पनि सर्टेन अनुशासन छ, होइन? त्यसमा चाहिँ हामीले सहजीकरण गर्नलाई चाहिँ केही कम्पनीहरू जस्तो विद्युत प्राधिकरणहरूले अहिले अब बन्ड जारी गर्ने भनेर भनिराखेको छ, होइन? यस्ता कुराहरूमा केही सहजीकरण गरेर एउटा बाटो चाहिँ खोल्नुपर्ने स्थिति देखाएको छ, ताकि राज्यले बिग पुस गर्न सकोस्, तर राइट ठाउँमा, प्रतिफल आउने ठाउँमा, कन्ट्रीको निड हेरेर बिग पुस गर्न सकोस्, होइन? किन त्यो भयो भन्दाखेरि हाम्रो जनताको अहिले इन्भेस्टमेन्ट गर्ने मनोबल धेरै राइज भएन। यो र यो यसलाई चाहिँ म तपाईँहरूलाई के भन्छु भने हामी के भ्रममा नबसौँ भने it has nothing to do with actually Gen Z movement actually. भदौ 23 र 24 पछि आएको मात्रै समस्या होइन। हामीले तपाईँहरू सबैलाई थाहा छ, एक दुई वर्षदेखि नै कन्टिन्युस भइरहेको हो कि क्रेडिट ग्रोथ हुन सकिरहेको छैन भनेर हामीले कुरो गरिराखेको कुरा हो। मेबी भदौ 23-24 पछि यसको मतलब अलिकति मोमेन्टममा चेन्ज आयो होला, तर हामीले यो फेस गरेको प्रब्लमको चाहिँ आयु धेरै लामो छ, धेरै लामो छ, होइन? र क्रेडिट तलबाट मनोबल उच्च नभइरहेको हुनाले कसै न कसैले गर्नु पऱ्यो। अनि मलाई ठ्याक्कै त्यही 1929को ग्रेट यो डिप्रेसन पछिको अमेरिकनहरूको तपाईँहरूलाई थाहा छ नि, होइन? कसैले लगानी नगरेपछि उनीहरूले लगानी गर्यो, सरकारले ओभर ड्याम बनायो, टेनेसी भ्याली अथोरिटीहरूमा इन्भेस्टमेन्ट गर्यो, सबै गर्यो र त्यसले इन्डस्ट्रियलाइज गराएको, होइन? त्यो चाहिँ कहिले काहीँ के हुन्छ भने राज्य नै अगाडि सरेर गर्नुपर्ने हुन्छ ताकि समग्र मनोबल माथि आओस् भनेर। सो that's where fiscal पोलिसीको main role त्यहाँनिर भयो, होइन? मोनिटरी पोलिसीले मात्रै यसको लिमिटेसन छ, फिस्कल पोलिसीको गेम हुन्छ, होइन? सो म त्यो कुरो तपाईँहरूलाई माइन्डमा राख्न रिक्वेस्ट गर्छु। र क्रेडिट ग्रोथको मेकानिजम भनेको मोनिटरी पोलिसी मात्रैले सबै बेलामा सक्दैन, होइन? मैले रिस्केड्युलिङ गरेर, मैले रिस्ट्रक्चरिङ गरेर, मैले यो रिफाइनेन्स गरेर, यो गरेर, होइन, जम्मै आरहरूले मात्रै गर्नु सक्दैन। यसको चाहिँ कहिलेकाहीँ बिग म्याक्रो इकोनोमिक नेचर हेर्नु पऱ्यो, हामीले कहाँ लगानी गर्ने, के गर्ने भनेर हेर्नु, कहाँबाट प्रतिफल लिएर आउने भनेर हेर्नु पऱ्यो। एन्ड then त्यसमा चाहिँ फिस्कल पोलिसीको भूमिका र मोनिटरी पोलिसीको भूमिका। म नर्मली पहिला गभर्नर भएर आउँदाखेरि मैले गभर्नरहरू धेरै भिजिबल भएर हिँड्न जरुरत पनि छैन होइन। हामी आफ्नै डिसिप्लिनमा बस्नेले इन्भिजिबल गभर्नर नै हुने हो भनेर भन्थेँ मैले होइन। त्यसमा चाहिँ मेन भूमिका फिस्कल पोलिसीले लिनुपर्छ भन्ने नै मेरो मान्यता हो। Singha Durbar is very important place होइन, त्यहीँबाट गर्नुपर्छ भन्ने हो। हामीले आफ्नो ठाउँबाट गर्छौँ होइन। एनिवे, अब एक दुईवटा नयाँ कुराहरू तपाईँलाई गर्छु। उहाँले आर्टिफिसियल इन्टेलिजेन्स भनेर कुरा गर्नुभयो। एक अर्थमा अब हाम्रो ब्याङ्किङहरूकै पनि यो मलाई के लाग्छ भने यो चाहिँ जेनजी मुभमेन्टको चाहिँ एक्चुअली सबभन्दा ठुलो लेसन के हो भनेर मैले आफूले हेर्दाखेरि चाहिँ हामी ब्याङ्कहरूलाई र राज्यलाई पनि मलाई यो धेरै ठाउँमा दोहोऱ्याएको छु, त्यही भएर तपाईँहरू कति बेला यो रिपिटेड फिल पनि हुनसक्छ होइन। के भन्दाखेरि मलाई चाहिँ यसको अझै मेजर चिज छ जस्तो लाग्छ मलाई। त्यो के हो भने अनि यसको टेस्ट केस फेरि अमेरिका नै हो। अमेरिकामा के भइरहेछ भनेर हेर्नुभयो भने तपाईँहरूलाई एकदम रियलाइज पनि हुन्छ यो कुरा। 20-25 वर्ष अगाडि म मतलब म 20 वर्ष पढ्न भनेर अमेरिका जाँदाखेरि सबभन्दा त्यहाँनिर हरेक गाउँमा देख्ने चाहिँ एउटा ब्लकबस्टर भन्ने थियो, भिडियो रेन्टल कम्पनी होइन। गाउँ गाउँमा गयो, भिडियो लिएर आयो, हेऱ्यो गर्ने होइन। त्यो कम्पनीलाई यो अनलाइन डिजिटल स्ट्रिमिङहरू सुरु भएपछि नेटफ्लिक्सले पहिला पहिला सिडीहरू पठाउँथ्यो, मेल इन डिभिडी भनेर होइन। त्यो कम्पनीले बेसिकली त्यो बेलाको एकदम होइन 9 अरब डलरको कम्पनी भनेर ब्लकबस्टरलाई भन्थ्यो। अब यो त एकदम सानो कम्पनी नै हो। अहिले के भयो भने त्यो ब्लकबस्टर सिद्धियो, एउटा ओरेगनको एउटा कुन एउटा गाउँमा फाइनल एउटा बाँकी छ भन्छ। नेटफ्लिक्स चाहिँ ट्रिलियन डलर कम्पनी भयो, डिजिटलले सिधै गर्यो कि होइन। एमाजोनले तपाईँको डिपार्टमेन्ट स्टोरहरू प्रिटी मच सबैलाई सिद्ध्याउन सक्छ आजको डेटमा। सियर्सहरू कतिवटा सिद्धियो त्यहाँनिर। अमेरिका गयो भने तपाईँहरू सबै गइराख्नु भएकै होला, देखिहाल्नु भएको होला होइन। त्यो टेस्ला भन्ने नि वास्तवमा कम्प्युटरै हो कि, टेस्ला कार पनि एक सेन्समा कम्प्युटर हो। त्यसले जनरल मोटर्स, क्राइसलर, फोर्ड सबलाई सिद्ध्याउन सक्ने स्थितिमा छ कि, त्यो पनि सिद्धियो। हामीहरू पहिला पहिला वाकम्यान लगाएर हिँड्यो भने सबभन्दा कुलेस्ट थिङ थियो कि तपाईँलाई, I don't know if you know होइन, त्यो पनि सिद्धियो। त्यो सोनीको नाइस भिडियो सिडियो सब सिद्धियो, सब सिद्धियो, सब सिद्धियो। सिद्ध्याउन बाँकी डिजिटल रिभोल्युसनले के छ पहिला भनौँ न। धेरै जसो इनोभेसन भनेको फेरि बाई the way सबभन्दा ठुलो इनोभेसनको टार्गेट भनेको इन्टरमिडिएरी सर्भिसेसहरू हो कि त्यसको प्रफिट कट गर्ने बित्तिकै तपाईँले अरबपति बन्नुहुन्छ होइन। सबैभन्दा ठुलो कुरो त्यही हो नि त। ल तपाईँलाई यसले बिचौलिया काम गरिरहेको छ, मिडल म्यानहरू त हाम्रो देशमा पनि ठुलो कुरो हो नि त। ब्याङ्कहरूमा पनि एक सेन्समा मिडल म्यान नै हो। हामी सेन्ट्रल ब्याङ्क पनि त्यो हो, तपाईँको डेबिट पैसा यतापट्टि डेबिट गर्यो, उतापट्टि क्रेडिट गर्यो, हामीले ल पेमेन्ट गरिदिउँ भनेर भन्छ नि त। पेमेन्ट सिस्टममा त हामी पनि मिडल म्यान हो एक अर्थमा होइन। तपाईँले क्रेडिट पनि एउटा पैसा लिएर अर्कोलाई दिने हो, बिचको त्यो खाइराख्नु भएको छ नि। यी बिजनेसहरू सधैँ इनोभेसनको टार्गेट हुन्छ, सधैँ इनोभेसनको टार्गेट हुन्छ। सबभन्दा ठुलो भनेको इन्टरमिडिएरी बिजनेसहरू भनेको इनोभेसनको टार्गेट हुन्छ। Let's see that होइन। र अस्ति जेनजी हुनुभन्दा अगाडि तपाईँले काठमाडौँमा 20,000 मान्छे ल्याएर प्रोटेस्ट गर्नु पऱ्यो, राजा फाल्नु पऱ्यो, व्यवस्था फाल्नु पऱ्यो भने के गर्नु पर्थ्यो? तपाईँले पार्टी खोल्नुहुन्थ्यो, धादिङमा पार्टी खोल्नुहुन्थ्यो, चितवनमा पार्टी खोल्नुहुन्थ्यो, गाउँ गाउँमा गाउँ लेभलको युनिटहरू खडा गर्नुहुन्थ्यो, कसैले हस्पिटलमा गएर सेवा गर्नुहुन्थ्यो, मलामी जानुहुन्थ्यो, लोयल्टी क्रिएट गर्नुहुन्थ्यो, त्यसपछि बस कताबाट लिएर आउने भनेर बसहरू खोज्नुहुन्थ्यो, यहाँ प्रोटेस्ट आयोजना गर्नुहुन्थ्यो, यहाँ एउटा कसले नेता बन्ने, कसले पानी खुवाउने होइन, को कसले के के गर्ने भनेर फुल अर्गनाइजेसन तपाईँले गरेर मान्छे 20,000 ल्याएर राजालाई तर्साउनुहुन्थ्यो अथवा कसैलाई तर्साउनुहुन्थ्यो, गिरिजा बाबुलाई तर्साउने कि को कोलाई तर्साउने होइन, त्यो गर्ने। त्यो हाम्रो त्यो ट्रेडिसनल पार्टीहरूको त्यो थियो। आज के भएको छ तपाईँ डिस्कर्डमा 1 लाख मान्छे बसेर भोलि 20,000 मान्छे निकाल्न सक्ने हुन्छ। त्यो होल इन्टरमिडिएरी थिङ त्यो गयो अथवा जाँदैछ। हेर्नुहोस्, डिजिटलले एक्चुअली पोलिटिक्सलाई त्यसरी एफेक्ट गरिरहेको छ कि होइन। तपाईँलाई अब अरू केही मतलब भएन, टक्क त्यहाँ बस्यो ल यति बेला फालिदिनु। त्यस्तै गरेर हामीलाई के गरेको छ हामी ब्याङ्कहरूलाई होइन, हामीहरूले के एउटा मतलब इभन सेन्ट्रल ब्याङ्कको फ्युचर, ब्याङ्कको फ्युचर के छ भनेर हामीहरू सबैले हेर्ने हो भने एक त तपाईँहरू सबैलाई थाहा छ सेन्ट्रल ब्याङ्क हुनुभन्दा अगाडि नै ब्याङ्क थियो हाम्रो देशमा, ब्याङ्क हुनुभन्दा अगाडि नै पैसा थियो होइन। त्यो सबै त्यही भएर चाहिँ यो चाहिने चिजै हो भनेर त्यो भ्रममा नि तपाईँहरू त कतिपयको त उमेरै सेन्ट्रल ब्याङ्कभन्दा बढ्ता होला होइन। अझै गणेश थापा सर आउँदै हुनुहुन्छ, उहाँ 13 सालमै सेन्ट्रल ब्याङ्क जोइन गर्नुभएको हो होइन। तपाईँहरू त ठ्याक्कै त्यही त देखिनँ मैले। तर के भन्दाखेरि यो होल इकोनोमिक सिस्टम रन गर्नलाई हामी इसेन्सियल हो भन्ने कुरो पनि होइन। जतिखेर हामी इसेन्सियल थियौँ हामी आयौँ बस्यौँ, तर कसैले पनि हामीलाई चाहिँ रिडन्डेन्ट प्रुफ गर्न सक्छ भन्ने भयो होइन, नम्बर वान।
नम्बर 2 के भइरहेछ अमेरिकामा अहिले भने तपाईँहरूलाई थाहा छ, यो कोभिड आएपछि अमेरिकन सरकारले पहिला 4 ट्रिलियन डलरको चाहिँ यो मनी सप्लाई थियो, अहिले 16 ट्रिलियन गर्यो भन्ने छ होइन। र डलरकै आफ्नै भ्यालुमा पनि उनीहरूको पोइन्ट अफ भ्यूबाट चाहिँ डलरले जुन पहिला स्टेबिलिटी दिन्थ्यो नि, तपाईँ ब्रेटन वुड्सपछि $35को एउटा 1 औन्स सुन दिने होइन, त्यो भनेर चाहिँ एकदम डलर भनेको सुन बराबरकै भ्यालु थियो होइन एक जमानामा 70sसम्म। त्यसपछि उनीहरूले आफ्नो फर्महरूको ओनरसिप दिएको हुनाले डलरहरू बनायो भने अलमोस्ट अमेरिकन एसेटमा तपाईँको स्वामित्व प्रवेश गर्यो, गोल्ड मात्र नभएर अरूमा गर्यो भन्ने भयो होइन। त्यसले जुन स्ट्रेन्थ दिएको थियो अहिले अमेरिकन सिटिजन्सहरू आफैलाई पनि हो यो डलर जति पनि छाप्न मिल्ने रहेछ भन्ने भयो। त्यो भइसकेपछि जति पनि छाप्न नमिल्ने र सप्लाई बढाउन नमिल्ने चिज के हो त भन्ने सर्चमा तपाईँहरूलाई बिटकोइन निस्क्यो। 2 करोड 10 लाखभन्दा बढ्ता तपाईँहरूले बिटकोइन निकाल्न सक्दैन भन्ने उनीहरूको आर्गुमेन्ट हो। तर त्यसले होल एउटा चाहिँ इन्डस्ट्री निकालेको छ जसले चाहिँ ब्याङ्किङ, ब्याङ्क, सेन्ट्रल ब्याङ्क सबैलाई च्यालेन्ज गरिरहेको छ कि। बिटकोइन के थियो हामी सबैले मतलब गरेका थिएनौँ, पहिला मतलब गरेका थिएनौँ। म स्टुडेन्ट हुँदाखेरि नै $1 $2 प्राइस भन्थ्यो त्यसको, अहिले यसो हेऱ्यो 1 करोड 10 लाख डलर छ प्राइस बिटकोइनको होइन। 27 वर्षको 28 वर्षको केटाहरू 40 अरब डलरको नेटवर्थ भएको छ, त्यो स्याम ब्याङ्कम्यान फ्राइड भन्ने। अनि एउटा ग्रुप त चाहिँ त्यसको पछाडि लागिरहेको छ, एउटा ग्रुप त छ जसले चाहिँ सेन्ट्रल ब्याङ्कलाई पनि च्यालेन्ज गरेको छ, ब्याङ्कलाई पनि च्यालेन्ज गरेको छ। र एउटा कुरो के याद गर्नुपर्छ भने कोडाकलाई पनि यो डिजिटल क्यामेरा कहिले चल्छ भन्ने लागेको थिएन, एन्ड त्यो भेरी डोमिनेन्ट। ब्लकबस्टरलाई पनि यो नेटफ्लिक्स भन्ने चिज कहाँ मान्छे आएर परिवार लिएर यसो फिल्म हेरेर टक्कै टिपेर लगाए जस्तो इन्जोय कहाँ हुन्छ नेटफ्लिक्सले भन्ने थियो। जतिखेर हामीलाई च्यालेन्ज के छ भन्ने कुरो रियलाइज गर्न थाल्छौँ त्यो बेलासम्म ढिलो भइसकेको हुनसक्छ। त्यो यो डिजिटल रिभोल्युसनको मलाई के लाग्छ भने सबभन्दा मेजर चिज त्यही हो। र हाम्रो आइएमएफसँग, मेरो कतिपय साथीहरूसँग र सन्तोषजीसँग पनि मलाई लाग्छ 3 महिना अगाडि नै मैले के भनेको थिएँ भने पहिला कुरो तपाईँहरूको डिजिटल एक्सपेन्डिचरहरूदेखि लिएर सबै एकपटक मैले हेर्नुपर्ने पनि भएको छ कि हामी कहाँ कहाँ के के गरेका छौँ भनेर। दोस्रो कुरो मेरै सुपरभिजन पनि एआई तपाईँले भन्नुभयो एआईमा आधारितहरू गराउनु पर्ने भएको छ। तेस्रो यो अहिले जुन आएको ब्लक चेन टेक्नोलोजी जसले चाहिँ बाई the way त्यो बिटकोइनहरूको स्टोरी पनि तपाईँहरूलाई थाहा छ नि, it doesn't need a bank, central bank, कोसँग कति पैसा छ कति कारोबार गरिरहेको छ भने त्यो लेजर टेक्नोलोजी उनीहरूले जुन युज गरेको छ होइन, ब्लक चेनमा आधारित उनीहरूको लेजर आफ्नो सिस्टम छ, त्यसले चाहिँ तपाईँको पैसा कोसँग छ कहाँ छ सब ट्र्याक गर्छ होइन। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ त्यो भनौँ त्यो काउन्टरफेटको पनि औषधि निकाल्यो होला, निकाल्यो होला भनौँ, म I'm not going to promote it or anything होइन। तर पोइन्ट के छ भन्दाखेरि a lot of this technologies are coming, बुझ्नु भएन। मलाई आजकै दिनमा तपाईँ डिजिटल ब्याङ्कहरू भने हुन्छ मान्छेहरूले दुनियाँ होइन, पेमेन्ट सिस्टमहरू, पेमेन्ट सिस्टममा पहिलाको जस्तो वेस्टर्न युनियनको जस्तो चार्ज गर्न सक्ने स्थिति अब हुँदैन। इन्टरमिडिएटहरू जहाँ जहाँ तपाईँहरूले इन्टरमिडिएटमा बेस्ड भएर बिजनेस गरिरहेछ ती सबैको फ्युचर आजको दिनमा च्यालेन्जमा छ, सबैको फ्युचर च्यालेन्जमा छ, चाहे त्यो लोनको होस् चाहे जेको होस्, कम्पिटिसनले त्यसलाई तपाईँहरूलाई गरिराखेको छ। र त्यही च्यालेन्ज हामी ब्याङ्किङ सेक्टरमा पनि छ। र एउटा मात्रै उपाय मैले हेरेको के हो भने एउटा मात्रै त्यसबाट बाहिर निस्किने उपाय भनेको त्यो टेक्नोलोजी हामीले मास्टर गर्ने हो, के भएको छ बुझ्ने हो, त्यसलाई डिनाइ गर्नुभन्दा अगाडि त्यो बुझेर मात्रै डिनाइ गर्ने हामीले। त्यही भएर तपाईँहरू एआईमा तपाईँहरूले राम्रो कम्प्युटर साइन्टिस्टहरू ल्याएर होइन, तपाईँहरूले टेक्नोलोजीमा राम्रो बुझेको मान्छेहरू ल्याएर जति काम गर्नुहुन्छ र आफ्नो संस्थाहरूभित्र करप्सन पनि म तपाईँहरूलाई एउटा म वास्तवमा यो भन्नेवाला पनि थिएँ। हाम्रो ब्याङ्किङ सेक्टरमा दुई तिनवटा कुराहरू समस्याग्रस्त भएको छ होइन, तपाईँहरूले नोट गर्नु, म सबै हाकिम साहबहरूलाई पनि भन्छु। म यसो घुमिरहेको हुन्छु, अब तराईको एउटा साधारण उदाहरण के भने तराईमा त अब मध्यस्थताहरू बिचौलिया नलिकन त लोन पनि पाइनँ भनेर धेरै सर्वसाधारणहरूले मसँग कम्प्लेन गरे होइन। तपाईँहरू ब्याङ्कहरू, म हाम्रो राष्ट्र ब्याङ्कको हाकिम साहबहरूलाई मैले दोहोऱ्याइ दोहोऱ्याइ भन्ने कुरा के थियो भने तपाईँहरू एक्जिक्युटिभ डिरेक्टर भइसक्नु भएको छ नि, जो जो एडी भइसकेपछि योजनाको उपाध्यक्ष पनि उहाँहरूलाई बनाइरहेको छ। एडी भनेको धेरै ठुलो पोजिसन हो, सिइओहरू भनेको धेरै ठुलो पोजिसन हो। तपाईँहरू last thing I want to hear from you is you guys are involve in something bad. तपाईँहरूको होल लाइफमा तपाईँहरूको योभन्दा ठुलो प्रेस्टिजको कुरा छँदै छैन। तपाईँहरू वेल पेड हुनुहुन्छ, तपाईँहरूलाई समाजले रेस्पेक्ट गर्छ, तपाईँहरूले बदमासी गर्नुपर्ने कुनै जरुरत छैन। तर के भइदिइरहेको छ अहिले भने पोलिटिक्समा सहकारीको पैसा गएर कोही पोलिटिसियन भएको छ, कसैले चाहिँ एउटा ब्याङ्कबाट लिएर गएर चुनाव लडेर ब्याङ्कको पैसा छैन, भल्टमा गर्दाखेरि पैसा छैन, अरबौँ रुपियाँ गायब भयो, त्यो ब्याङ्क मैले डिल गरिरहेको छु होइन। त्यो भएर चाहिँ अहिले पनि मेरो हाम्रो राष्ट्र ब्याङ्कको हाकिम साहबहरूलाई सबभन्दा फर्स्ट निर्देशन के छ भन्दाखेरि ब्याङ्कको पैसा राजनीतिमा नजाओस्। ब्याङ्क भन्ने यो व्यवसाय हो, तपाईँहरू एकदमै क्लियर हुनुहोस्। म ढिलो चाँडो यसमा चाहिँ यो एबिसी भनेर एन्टाई ब्राइबरी एन्ड करप्सनमा चाहिँ I'm very serious about it है। यसलाई चाहिँ उतापट्टि नजाओस् भन्नुहुन्छ, कहीँ पनि नजाओस्। It's just business हो, प्योरली बिजनेस। बिजनेसमा इनोभेसन गर्नुहोस्। तपाईँहरूलाई परेको सबै सहयोग गर्छु। नयाँ एन्टरप्रेन्योरहरू खोज्नुहोस्, कहाँ लगानी गर्ने खोज्नुहोस्, कसरी ग्रो गराउने खोज्नुहोस्, एउटा अर्डिनरी मान्छेलाई मिलियनर कसरी बनाउनेहरू खोज्नुहोस्। तपाईँहरू काम भनेको पहिलाको सबै जस्तै बसेर तमसुक लेखेर दिने पनि होइन। ग्रोथको स्टोरी कहाँ छ खोज्नुहोस्। म आफै यसो अहिले म केही छिनपछि मिडिल हाइवेमा जाँदैछु होइन। कन्ट्रीको ग्रोथ नभइकन तपाईँहरू ग्रोथ हुने होइन, इकोनोमिक ग्रोथ नभइकन तपाईँहरूको हुने होइन। फिस्कल पोलिसी स्लो भयो भएर तपाईँहरू एक्टिभ जति बन्न सक्नुहुन्छ बन्नुहोस्। नयाँ ठाउँ कहाँ छ हेर्नुहोस्, मलाई फिडब्याक दिनुहोस्। आइटीमा भन्नु, तपाईँहरूलाई आइटीमा लगानी गर्न मन छ भन्नुहोस् होइन। कहाँ यदि IT is a new story, big story हो भने tell me, you invest there. मलाई के खोल्नुपर्छ मलाई भन्नुहोस्, तर find a new story. Entrepreneurship कहाँ छ हेर्नुहोस्, कहाँनिर तपाईँहरूले हेर्दाखेरि यो ठाउँमा चाहिँ ब्यारियर टु इन्भेस्टमेन्ट छ, let me help them भनेर भन्नुहोस् होइन। आउनुहोस्, सबै हामीहरूलाई थाहा हुँदैन, तर नयाँ सेक्टर खोज्नुहोस्। फिस्कल पोलिसीले रोकिरहेको छ भने तपाईँहरूले खोज्नुहोस्, कहीँ छ भने यो ठाउँमा रोकिएको छ भन्नुहोस्, त्यसको लागि सँगै काम गरौँ अहिले होइन। मलाई यो धेरै धेरै नयाँ हाइवेहरू बनाएको ठाउँमा चाहिँ इकोनोमिक ग्रोथ नभए भएर मलाई धेरै पिर छ कि वास्तवमा सरकारले 400 अरबको मिडिल हाइवे 400-500 कति अरब खर्च गरेर बनायो, तर त्यहाँनिर चाहिँ ट्याक्स पे गर्ने डिपार्टमेन्ट स्टोरहरू बनाएको छैन, राम्रो क्याफेहरू छैन, होटेल छैन, टुरिज्म अगाडि बढ्न सकेको छैन होइन। त्यसलाई कसरी अगाडि बढाउने भनेर हेरौँ होइन। किन भन्दाखेरि सक्सेस भनेको it's very collective चिज हो यो होइन। के अरे, there is no lone success, there is no lone future भन्छ नि, त्यो हाम्रो एक्लो सफलता हुँदैन, एक्लो भविष्य पनि हुँदैन। त्यो चाहिँ हाम्रो collectively let's put together our strength होइन। राष्ट्र ब्याङ्कले तपाईँहरूलाई एफिसियन्ट, तपाईँहरूलाई भविष्यको चुनौती मैले जुन भने होइन सँग जुझ्न सक्ने गरेर लगानी गर्न, जे गर्न नि हाम्रो म्यान्डेटभित्र रहेर we are ready. र तपाईँहरूको पनि क्रिएटिभ, इनोभेटिभ होइन आइडियाहरू म अपेक्षा गर्छु र त्यसरी नै हामीहरू हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्ने छ मलाई। र त्यसै अन्तर्गत म डिरेक्टर लोन सम्बन्धी पोलिसीहरू, विभिन्न शुल्कहरूको बारेमा सबै कुरामा म रिभ्यू गर्न तयार छु होइन। I want to see you guys run profitably, एकदम हाई इन्टिग्रिटीबाट होइन अगाडि बढ्नु होला, बिजनेसम्यानहरू क्रिएट गर्न अगाडि बढ्नु होला र होइन will continue our conversation. Thank you very much.